त्यसैले कसैले कसैलाई कुनै पनि किसिमले भेदभावजन्य व्यवहार, शब्द, भाषा वा सङ्केत गर्न पाइँदैन। हाम्रो नेपालको संविधानको पहिलेको अन्तरिमको धारा 14, अहिलेको धारा 24 र जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 ले यसलाई निषेध गरेको छ र यसलाई के भनेको छ भने मानवता विरोधी सामाजिक अपराध। प्रसिद्ध गायक, म चर्चित पनि भन्दिनँ, प्रसिद्ध गायक शम्भु राई र चर्चित गायक प्रकाश सपुत र शान्तिश्री परियार, है मेरो भाषाबाट बुझ्नुभयो होला, प्रसिद्ध गायक शम्भु राई र चर्चित गायक प्रकाश सपुत, यी दुई व्यक्तिहरूमध्येमा शम्भु राईसँगको मेरो धेरै हेलमेल छ। कामी भन्नुसँगको पीडा होइन, कामी भनेर यसको चोर्ने जात हो, पहिलेदेखि नै चोर थियो, तल्लो स्तरको मागेर खाने जात भनेर जब लेख्यो नि त होइन, आहा प्रकाश सपुतले कामी भएर नि क्या राम्रो गीत गाएछ भनेको भए भेदभाव हुँदैन। आदरणीय शम्भु दाई, तपाईँ जस्तो प्रसिद्ध व्यक्तिले होइन कोही एक अनुज लोकप्रिय हुँदैछ भने व्यक्तिगत रूपले बसेर सरसल्लाह गरेर दाजुभाइको बिचमा सहमति जुटाउनु एउटा कुरा हो, तर अदालतै जानु र मुद्दा मामिला नै गर्नुभयो भने तपाईँको कद होच्याउँछ कि ख्याल गर्नुहोला भनेर लेखेँ। तपाईँ मन्त्री भइसकेका मान्छे जताततै सामाजिक सञ्जालहरूमा चाहिँ एउटा ठुलो समुदायलाई, ठुलो चाहिँ जनसमुदायलाई अपमानित गर्दा तपाईँलाई मन्त्री भए पुग्यो, तपाईँलाई सांसद भए पुग्यो, तपाईँको काम चाहिँ के संसदमा भलाद्मी भएर बस्ने मात्रै हो समेतका आरोपहरू पनि उहाँहरूले चाहिँ गुनासोहरू राख्न थाल्नु। अब पुलिसमा उजुरी गरेको त कसैले थाहा नहुने भयो होइन, सरकारलाई पनि थाहा नहुने भयो। त्यसैले म एउटा नेसनल म्यासेज दिन्छु, आज म पार्लियामेन्टमा बोल्छु, मेरो पार्टीको तर्फबाट फेरि विशेष समय लिनुपर्छ, एक मिनटमा बोलेर सुन्ने समय मेरो पालो पनि थिएन, त्यसैले म विशेष समय लिन्छु। म आजै यसलाई चाहिँ अर्जेन्ट म्यासेजको रूपमा पार्लियामेन्टमा बोल्छु भने यो किनभने किन पार्लियामेन्टमा बोल्नुपर्ने भन्दा यो त राष्ट्रिय बहसको विषय हो। मैले राज्यको ध्यान आकर्षण गराउनका लागि संसदमा बोलेँ र संसदमा बोल्दा मैले के भनेको छु भने मेरो पहिलो हरफमा यो गीतको बारेमा बोलेको छु, यो भाका देशभरि लोकप्रिय छ भनेको छु देश विदेशमा, तर लोक भाका अब चोरी भयो मेरो भाषा भन्दा मैले शम्भु राईको पनि हेरेँ, उहाँले आफैले हार्मोनियम बजाएर एक पत्रकारसँग कुराकानी गरेको हेरेँ, यहाँनिर चाहिँ धेर तानेछ, यहाँनिर चाहिँ अलिकति फरक छ, नत्र उस्तै छ भन्नुभएको छ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। सङ्गीतको सेरोफेरोभित्र रहेर फेरि पनि अर्को एउटा नवीनतम श्रृङ्खलाको साथमा यहाँहरूमा आज हामी प्रस्तुत भइरहेका छौँ। आज पनि म एक्लै छैन, आज मसँग हुनुहुन्छ पूर्व मन्त्री तथा माननीय मन बिस्वकर्माज्यू। आज म उहाँसँग कुराकानी गर्दैछु शम्भु राई, प्रकाश सपुत र गलबन्दी काण्डलाई केही दिन अघि मात्रै उहाँले यसको विषयमा फैलिएको जातीय भेदका विषयमा संसदमा प्रस्ताव यो प्रसङ्ग उठाउनु भएको थियो। यो विषयमा हामी थोरै उहाँसँग चर्चा परिचर्चा यानि कि यो विषयमा आम नेपालीहरूलाई खुलस्त बनाउनतर्फ अगाडि बढ्दैछौँ। यहाँहरूले हेरेर साथ दिनुहोला, प्रस्तुतिलाई सबैमाझ पुर्याउनको लागि सेयर गरेर साथ दिनुहोला, अन्तिमसम्म हेर्नुहोला। आज निकै महत्त्वपूर्ण कुरा यो प्रसारणमा हुँदैछ। माननीयज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
पछिल्लो समयमा शम्भु राई, गलबन्दी, प्रकाश सपुत यो काण्ड निकै तातेको छ। सामाजिक सञ्जालबाट अझ भन्नुपर्दाखेरि बलेको आगोमा घिउ थप्ने त्यो जमात पनि निकै बढ्दो रहेको छ। त्यसै कारणले गर्दाखेरि यति बेला यो जातीय भेदका विषयमा निकै प्रसङ्गहरू चर्किएका छन्। यो विषयमा यहाँले केही दिन अगाडि मात्रै संसदमा प्रसङ्ग उठाउनुभयो, माग पनि राख्नुभयो, त्यसमा रेशम चौधरीको प्रसङ्ग पनि जोडिएका थिए। यति बेला म प्रसङ्ग यहाँबाट सुरु गर्न चाहन्छु। यो भाका मिलेको नमिलेको प्रसङ्ग मिलाउने सङ्घ संस्थाहरू धेरै छन्। धेरै टिपोट यहाँले पनि गर्नुभएको थियो त्यो संसद भवनमा नै आफ्नो प्रस्ताव पेश गर्ने बेलामा यो भाका शम्भु राईसँग मिलेको छैन भन्ने हिसाबले। मिलेको होला नहोला त्यो आफ्नो ठाउँमा छ, सङ्घ संस्थाहरूले पनि हेरिरहेका छन्। तर त्यो प्रसङ्ग संसदमा पुग्नु भनेको एउटा जातीय भेदभाव विरुद्धका आवाज नै थिए, प्रमुख विषय भनेको त्यो रहेको थियो होइन। अब यतिखेर मैले यही प्रसङ्गलाई चाहिँ अलिकति प्रगाढताले उठाउने क्रममा चाहिँ दलित समुदायको हक हितका निमित्त सञ्चालित धेरै सङ्घ संस्थाहरू छन्। यो प्रसङ्ग सिधै नै त्यो सङ्घ संस्थाहरूबाट नआइकन माननीय ज्यूबाट नै संसदमा पुग्नुपर्ने आवश्यक थियो।
पहिलो कुरा त तपाईँले मलाई अवसर दिनुभयो। प्रसिद्ध गायक, म चर्चित पनि भन्दिनँ, प्रसिद्ध गायक शम्भु राई र चर्चित गायक प्रकाश सपुत र शान्तिश्री परियार, है मेरो भाषाबाट बुझ्नुभयो होला, प्रसिद्ध गायक शम्भु राई र चर्चित गायक प्रकाश सपुत, यी दुई व्यक्तिहरूमध्येमा शम्भु राईसँगको मेरो धेरै हेलमेल छ, चिनजान छ, आत्मीयता पनि छ, उठबस छ र हामी एकै ठाउँका पनि हौँ। प्रकाश सपुतको गीत मैले सुनेको छु, तर प्रकाश सपुतलाई मैले फेसबुकमा बाहेक देखाएको छैन। र उनीसँग टेलिफोनमा एकपटक मैले यो बोलिसकेपछि कुराकानी भयो, त्यस पछाडि संवाद पनि भएको छैन व्यक्तिगत हिसाबले। र शम्भु राईका गीत, शम्भु राईको सङ्गीत, शम्भु राईको सांस्कृतिक जीवन र शम्भु राईको व्यक्तिगत जीवनसँग म अत्यन्तै निकट छु र उहाँलाई म हार्दिक सम्मान श्रद्धा व्यक्त गर्दछु उहाँप्रति। त्यति राम्रो मान्छे हो उहाँ, है, अग्रज हो हाम्रो। र हामीले गीत गुनगुनाउने हाम्रो युगका उहाँ चाहिँ असल गायक पनि हो। जहाँसम्म आयो प्रकाश सपुत र शान्तिश्रीले गाएको गीत, यो अहिलेको, मैले योभन्दा अगाडिको त सुनेको पनि रहन्छु होइन, गलबन्दी च्यातियो तिमीले तानेर भन्ने जुन शीर्षकको गीत जताततै टेलिभिजनमा, रेडियो एफएमहरूमा, युट्युबहरूमा, सामाजिक सञ्जालहरूतिर यो सम्प्रेषण भयो, त्यहाँसम्म पनि मलाई खासै कुरा केही थाहा छैन। मलाई मेरो त्यति चासोको विषय होइन है, थिएन पनि। तर निरन्तर मेरो शम्भु राईप्रति श्रद्धा रहिरहेको थियो। तर एउटा इन्टरभ्यू हेरेँ र शम्भु राईले अब म न्याय खोज्न जान्छु भनिसकेपछि चाहिँ अनि मैले के रहेछ भनेर, शम्भु राई ठिक गर्दै हुनुहुन्छ कि बेठिक गर्दै हुनुहुन्छ भनेर मैले दुवै गीत सुनेँ। म पनि शम्भु राईको चेलो हुँ है, शम्भु राईबाट केही सिकेको छु मैले पनि होइन, उहाँबाट, उहाँको सङ्गीतबाट हामी केही सिकेका छौँ। त्यो जमात ठुलो छ, विशेष गरेर धरान, धनकुटा, भोजपुरको आसपासमा अरुणगढतिरका मानिसहरूले हामीले उहाँबाट केही कुरा सिकेका छौँ। त्यसो भए शम्भु राईको यो व्यक्तित्वले यो गर्न सुहाउँछ कि सुहाउँदैन भनेर दुवै गीतलाई मैले हेरेँ, नजिकबाट हेरेँ, मेरो अल्प ज्ञानले, म त्यसको विज्ञ त होइन, सरसर्ती हेरेँ। अनि त्यो हेरिसकिसकेपछि मैले फेसबुक स्ट्याटस लेखेँ, आदरणीय शम्भु दाई, तपाईँ जस्तो प्रसिद्ध व्यक्तिले होइन कोही एक अनुज लोकप्रिय हुँदैछ भने व्यक्तिगत रूपले बसेर सरसल्लाह गरेर दाजुभाइको बिचमा सहमति जुटाउनु एउटा कुरा हो, तर अदालतै जानु र मुद्दा मामिला नै गर्नुभयो भने तपाईँको कद होच्याउँछ कि ख्याल गर्नुहोला भनेर लेखेँ। अनि त्यो लेखिसकेको केही दिनमा बद्री पङ्गेनीको घरमा बैठक बस्यो भन्ने समाचार आयो। समाचार आइसकेपछि उहाँ अदालत पनि जानुहुन्न, प्रकाश र शम्भुको बिचमा सहमति भयो भन्ने सुनेपछि ल अब चाहिँ लफडै साफ भएछ भन्ने लाग्यो। तर जुन दिन उहाँ अदालत जानुभयो, अदालतमा मुद्दा दायर भयो भनेपछि अनि त्यस पछाडि प्रकाश सपुतको जात पनि थाहा थिएन मलाई त। यो सपुत भन्ने चाहिँ दलित हो भन्ने पनि थाहा थिएन, यो विश्वकर्मा हो भन्ने पनि थाहा थिएन है। अनि त सपनाश्रीको नाम पनि थाहा थिएन मलाई। अनि त एकैचोटि सामाजिक सञ्जालमा वर्षा भयो। त्यो वर्षा भइसकेपछि म नेपाल दलित सङ्घको केन्द्रीय अध्यक्ष पनि छु है। त्यसो भइसकेपछि मलाई देशव्यापी रूपमा साथीहरूबाट टेलिफोन आयो, हाम्रो सङ्घले के गर्दैछ, तपाईँले के गर्दै हुनुहुन्छ, तपाईँ मन्त्री भइसकेका मान्छे, जताततै सामाजिक सञ्जालहरूमा चाहिँ एउटा ठुलो समुदायलाई, ठुलो चाहिँ जनसमुदायलाई अपमानित गर्दा तपाईँलाई मन्त्री भए पुग्यो, तपाईँलाई सांसद भए पुग्यो, तपाईँको काम चाहिँ के संसदमा भलाद्मी भएर बस्ने मात्रै हो समेतका आरोपहरू पनि उहाँहरूले चाहिँ गुनासोहरू राख्न थाल्नुभयो। मैले तुरुन्तै मेरो नेपाल दलित सङ्घका साथीहरूसँग सल्लाह गरेँ। मेरो दलित सङ्घसँग निकट रहेर काम गर्ने नेपाल दलित विद्यार्थी सङ्घ छ, त्यसका पदाधिकारीलाई बोलाएँ। दलित गैर सरकारी संस्था महासङ्घका अध्यक्षलाई टेलिफोन गरेँ। त्यस पछाडि सामाजिक अभियन्ताहरूसित केही साथीहरूसित परामर्श लिएपछि अब हामी के गरौँ भने शान्तिपूर्ण बाटो कानुनी उपचारमा जाउँ भने, कानुनी उपचारमा जाने भनेको साइबर क्राइम अन्तर्गत एक होइन विद्युतीय अपराध र अर्को कुरा जातीय भेदभाव तथा छुवाछुतको कुरामा जाने भनेर ती ती मानिसहरूको नाम इङ्कित गरेर हाम्रा साथीहरू प्रहरीमा जानुभयो। प्रहरीमा त्यहाँ गइसकेपछि फेरि के भइदियो, दोस्रो दिन अरू थप वर्षा सुरु भयो, झन्झन झन्झन आउन थाल्यो।
र अनि मलाई के लाग्यो चिन्ता भने यो प्रकाश सपुत भने को हो, यी मानिस के गर्दैछन् भनेर सोधेँ। पक्कै पनि ठुलो आक्रमण भयो भनेपछि अनि मैले पोखराको एकजना भाइ सुजन गतराज भन्ने भाइ थियो, ए भाइ यो स्याङ्जाको रे हो भनेर सोधेँ। दाइ स्याङ्जातिरकै हो, हुन चाहिँ म पनि स्याङ्जाको हो भन्यो। ए नम्बर छ भनेर सोधेँ। दाइ म खोजेर दिन्छु भन्यो। अनि खोजी गर्दा उनी बागलुङका रहेछन्।
हजुर।
अनि सोधेँ मैले के छ अवस्था भनेको, दाइ अब म त बर्बादै भएँ, सकिएँ, मलाई खालि यस्तो छ, यो के भएको हाम्रो समाज भने चिन्ता नगर, अब म नेसनल म्यासेज दिन्छु एउटा। अब पुलिसमा उजुरी गरेको त कसैले थाहा नहुने भयो होइन, सरकारलाई पनि थाहा नहुने भयो, त्यसैले म एउटा नेसनल म्यासेज दिन्छु। आज म पार्लियामेन्टमा बोल्छु, मेरो पार्टीको तर्फबाट फेरि विशेष समय लिनुपर्छ, एक मिनटमा बोलेर सुन्ने समय मेरो पालो पनि थिएन, त्यसैले म विशेष समय लिन्छु, म आजै यसलाई चाहिँ अर्जेन्ट म्यासेजको रूपमा पार्लियामेन्टमा बोल्छु भने। यो किनभने किन पार्लियामेन्टमा बोल्नुपर्ने भन्दा यो त राष्ट्रिय बहसको विषय हो, संविधान विरोधी काम हो, कानुन विपरीत काम हो, र सपुत चाहिँ एक राष्ट्रिय राज्यकै चाहिँ सपुत हो नि त, होइन र त। एक भनौँ न 25 दिनमा मैले त पछि थाहा पाएँ 1 करोड 35 लाख भ्युवर्सहरू हुनु भनेको त।
म आफैले शान्तिश्रीसँग कुराकानी गरिरहँदाखेरि एउटा इन्टरभ्यू पनि सङ्गीत सरोवरमा मैले पब्लिस गरेको छु। 17 दिनमा 1 करोड चाहिँ क्रस भइसकेको गीत हो यो, 17 दिनमा।
त्यही त। अनि त्यो सुने, अनि त्यो सुनेपछि मलाई के लाग्यो भने यो प्रकाश सपुत होस्, प्रकाश राई होस्, प्रकाश अधिकारी होस्, प्रकाश पौडेल होस् अथवा प्रकाश श्रेष्ठ होस् अथवा प्रकाश मगर होस्, होइन प्रकाश पासवान होस् वा प्रकाश यादव होस्, पछाडिको टाइटलसँग कुरा भएन, he is Nepali, ऊ नेपाली हो। र त्यो नेपाली जसको गला र जसको कलाबाट संसारले नेपाललाई चिने, आज नेपालीले मात्रै होइन कुइरेहरू पनि ठमेलमा जानु न त्यही गीतमा नाचिरहेको हुन्छ भनेपछि यस्तो प्रतिभालाई चाहिँ उम्रिँदै चाहिँ बुटले किल्चिने काम जब हुन लाग्यो भनेपछि मैले राज्यको ध्यान आकर्षण गराउनका लागि संसदमा बोलेँ। र संसदमा बोल्दा मैले के भनेको छु भने मेरो पहिलो हरफमा यो गीतको बारेमा बोलेको छु, यो भाका देशभरि लोकप्रिय छ भनेको छु देश विदेशमा। दोस्रो भाकामा भनेको छु मैले यसले 1 करोडभन्दा बढी लोकप्रियता कमायो, दर्शकहरू बनायो। तेस्रो लाइनमा मैले शम्भु राईजीले यसमा मुद्दा हाल्नु भएको छ, होइन उहाँ प्रतिष्ठित हो भनेको छु मैले त्यहाँ भाषा, उहाँ प्रतिष्ठित कलाकारलाई लज्जाबोध हुनुपर्ने तर मुद्दा हाल्नु भएछ, होइन राज्यले सम्मान गर्नु पर्थ्यो। र चौथोमा चाहिँ लोक भाका चोरी भएको हो कि होइन त भन्दा मेरो, मैले अघि पनि भने मेरो अल्पज्ञानले मैले जानेसम्ममा लोक भाका भनेको चाहिँ के के हो त, के केलाई लोक भाका भनिन्छ भनेर हेर्ने हो भने गाउँघरमा अथवा कुनै पनि स्पेसल ठाउँमा एउटा परिधिमा होइन त्यो भेगका मानिसहरूले, त्यो प्रदेशका मानिस, त्यो क्षेत्रका मानिसहरूले जात पनि छोडेर क्या यो जातले गाउने भन्ने हुँदैन लोकगीत, होइन। राई बस्ती छ राईले गाउँछ, लिम्बू बस्ती छ लिम्बूले गाउँछ, मगर बस्ती छ मगरले गाउँछ, गुरुङ बस्ती छ गुरुङले गाउँछ, छेउछाउमा अरू जाति रहेछ भने त्यही गाउँछ। काठमाडौँमा बसेको केसीले, काठमाडौँमा बसेको पौडेलले पनि त नेवारी नै गाउँछ नि त। भनेपछि त्यो लोक भाका भनेको त्यो भेगमा बस्ने लोकले साझा रूपमा पूर्वजका पालादेखि गाउँदै आएको, स्थापित हुँदै आएको भाका हो। यसको रचनाकार हुँदैन, यसको सङ्गीतकार हुँदैन, यसको के हुन्छ भने सङ्कलक हुन्छ। कहाँबाट लिएको भन्दा बाबुबाजेको पालादेखि, जस्तो हो सबै र बाख्रा उकाली लागे होइन, घोर्ली बाख्रा खोइ भयो भन्ने गीत छ नि, त्यो मेरो दाइले गीत गाएर 44 सालमा राष्ट्रिय पुरस्कार प्राप्त गर्नुभएको रत्न रेकर्डिङमा उहाँले गाउनुभएको छ।
पछि कमलीकान्त भेटुवालले गाउनुभयो।
मैले गीत सुनाइदिएपछि केटाले ठ्याक्कै मेरो यस्तै गाएछ भन्नुभयो मेरो दाइले। उहाँ 44 सालको रत्न रेकर्डिङको स्वर्ण पदकवाला हो, त्यही भाकामा अझ त्यहाँ कुलुलु भन्ने भाका पनि निकाल्नु भएको छ होइन, त्यो निकाल्नु।
हजुर।
अनि अस्ति फेरि आउनु भएको छ दाइ, अनि दाइ त्यो त कमलकान्तले गाइहाल्यो, अब त्यही चाहिँ नगाउनु होला नि फेरि, अब त्यति बेला कपिराइट थिएन, अहिले कपिराइट आएको छ भने मैले भनेपछि ए हो केटाले गाएछ भन्नुभयो। अहिले उहाँ फेरि अर्को भाग लिन आइरहनु भएको छ। भनेको लोक भाका हो। लोक भाका चाहिँ के हुन्छ, एक पुस्तादेखि अर्को पुस्तामा सर्दै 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 जाने हो। कसैले त्यसमा शब्द बदल्छन्, कसैले त्यसमा चाहिँ पिच लेभल भन्छ, हाई र लो तान्नेमा बदल्छ, कसैले त्यसलाई चुड्केमा बदल्छ होइन, कसैले त्यसलाई केमा बदल्छ, र त्यो बदल्दै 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 त्यो लोक रूप चाहिँ हाँगा फाट्दै फाट्दै जान्छ, धेरै धेरै बनिँदै बनिँदै जान्छ। त्यसैलाई हामी लोक भाका भन्छौँ। तर लोक भाका अब चोरी भयो मेरो भाषा भन्दा मैले शम्भु राईको पनि हेरेँ, उहाँले आफैले हार्मोनियम बजाएर एक पत्रकारसँग कुराकानी गरेको हेरेँ, यहाँनिर चाहिँ धेर तानेछ, यहाँनिर चाहिँ अलिकति फरक छ, नत्र उस्तै छ भन्नुभएको छ। ए बाबा, सङ्गीतमा होइन, अब जस्तो भनौँ न तपाईँको र मेरो चाहिँ टेलरमा गएर सर्ट सिलाउँदाखेरि डिजाइन मागे पनि कसैको पकेट फरक हुन्छ, कसैको बाहुला फरक हुन्छ, कसैको कलर फरक हुन्छ, कसैको बटम फरक हुन्छ, होइन? कसैको बटममा पेटी राखेको हुन्छ, कसैको राखेको हुँदैन। यही त हो नि सर्ट डिजाइन चेन्ज भने, होइन? सर्ट त सर्टै हो नि त, गीत त गीतै हो नि त भन्ने कुराको मेरो तर्क हो। त्यसैले यदि लोक भाका लोकगीतलाई चाहिँ सङ्गीत भर्न थालियो र कोही व्यक्तिको पेवामा दिन थालियो भने लोकगीत लोकगीत रहँदैन। त्यसो भएको हुनाले मेरो चौथो प्याराग्राफमा मैले त्यसको जिकिर गरेको छु। र अर्को पाँचौँ प्याराग्राफमा के भने यो विवाद पनि छोडिदिउँ, चोरी नहुनुपर्ने हो, नक्कल भएको नहुनुपर्ने हो, तथापि भएछ अरे, तर त्यही विषयलाई लिएर उनका समर्थकहरूले जातिपातीका आधारमा अब जब गाली गलोच गर्न थालियो, कामीले गाएका कारणले नक्कल भयो भने जस्तो देखियो नि त त्यहाँ त। त्यो त प्रकाशले गाएर नक्कल गरेन क्या, त्यो त कामीले नक्कल गर्यो, हेर्नु है, त्यहाँ त कामीले चोरी गर्यो, चोर्ने जात हो भनिसकेपछि चाहिँ
मानज्यू, म यो प्रसङ्गलाई थोरै जोड्छु। एउटा बाहुनले चाहिँ गुलियो हालेर चाहिँ चिया खायो भनेदेखि काठे बाहुन जात जना भन्ने हिसाबले बाहुनलाई पनि बोलिने शब्द हुन्छ। यो अहिलेसम्म यो दलित समुदायका साथीहरूलाई कामी दमाई भन्दाखेरि चाहिँ स्वीकारोक्ति नहुने यो समयलाई हामीले परिमार्जित कसरी गर्न सक्छौँ?
कामी दमाई भनेको बापतमा कसैले चित्त दुखाएको छैन। सोनपाल कामीले कामी भनेरै बलिङ गरिरहनु भएको छ, कामी भनेरै ब्याटिङ गरिरहनु भएको छ, दलसिंह कामीले कामी भनेरै संसदमा बोलिरहनु भएको छ, मेरो केन्द्रीय कार्य समितिमा भीमसेन दमाई भनेर हिँडिरहनु भएको छ, मेरो अर्को भर्खर दलित विद्यार्थी सङ्घको महासचिव शङ्कर दमाई भनेर हिँडिराखेको छ, होइन? कामी भन्नुसँगको पीडा होइन, कामी भनेर यसको चोर्ने जात हो, पहिलेदेखि नै चोर थियो, तल्लो स्तरको मागेर खाने जात भनेर जब लेखियो नि त, होइन? आहा, प्रकाश सपुतले कामी भएर नि क्या राम्रो गीत गाएछ भनेको भए भेदभाव हुँदैन थियो, होइन त? प्रकाश कामीले क्या दामी गीत गायो भनेको भए हुँदैन थियो। सोनपाल कामीले आज छक्का हान्यो भन्दाखेरि त सबैले ताली नै पिटेको छ नि। तर एउटा बलिङ चाहिँ अर्काले पक्रिदिने बित्तिकै थुक्क कामीले हाने त बल हो नि भनौँ भने अनि भेदभाव भयो कि। त्यसैले मैले भने नि, तपाईँलाई चिया खाँदाखेरि बाहुनले खाने चिया गुलियो भएका बापत भनेको त सकारात्मक भयो, होइन? हेर बाहुनले त बनाएको चिया कसरी मिठो हुन्थ्यो भनौँ भने त भेदभाव पनि त भन नि त, त कुन जातको तैँले बनाएको चिया राम्रो हुन्थ्यो होला नि त भन्छ नि त मान्छेले। त्यसैले कसैले कसैलाई कुनै पनि किसिमले भेदभावजन्य व्यवहार, शब्द, भाषा वा सङ्केत गर्न पाइँदैन। हाम्रो नेपालको संविधानको पहिलेको अन्तरिमको धारा 14, अहिलेको धारा 24 र जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 ले यसलाई निषेध गरेको छ र यसलाई के भनेको छ भने मानवता विरोधी सामाजिक अपराध, दण्डनीय अपराध भनेको छ र यसको दण्डको व्यवस्था पनि तोकेको छ। त्यसो भएको हुनाले यो फौजदारी मुद्दा हो एक। दोस्रो कुरा कहाँ भन्यो त भन्दा अब मानिस चाहिँ सामाजिक सञ्जालमा भनेको त लुकेर ढुङ्गा हानेको हो नि त। तपाईँले खोल्सीमा लुकाएर अनि बाटामा कुदाएर गाडीलाई ढुङ्गा हाने जस्तो सामाजिक सञ्जालमा फेक आइडी बनाएर लुकेर अनि मानिसको तथा नाम समुदायको बदनाम गर्न पाइन्छ। प्रकाश सपुत भन्ने मानिस पहिलेदेखि नै चोर थियो, होइन? यो मानिस पहिलेदेखि नै फटा हो, यसले पहिलेदेखि नै यसरी अर्का गीत चोर्दै बनाउँथ्यो भनेको भए हामी पनि गाली गर्थ्यौँ होला, होइन? फोन गरेर ए भाइ के गरिआयो, तिमी त पहिलेदेखि यसो गर्छौ अरे भन्थ्यौँ नि त। तर यो समुदाय पहिलेदेखि नै चोर थियो, पहिलेदेखि नै मागेर खान्थ्यो, यो समुदाय गतिलो हुँदै होइन, यस्तालाई ठेगान लाउनुपर्छ, यो चोरै हो, यसलाई त झुन्ड्याउनुपर्छ भनेर जब आउन थाल्यो नि त त्यो त टोटल नेपालको चाहिँ 65 लाख दलित समुदायलाई अत्यन्तै नराम्रो चोट पुग्यो नि त। त्यसो भएको हुनाले के हुन्छ संसारमा भने तपाईँ हामी अन्तर्राष्ट्रिय स्तरमा सबै संसारका मान्छे एक ठाउँमा हुन्छौँ, नेपालीलाई हेपेर कसैले भन्यो भने हामीलाई नेपाली भए बापत मुटु दुख्छ, होइन त? मन दुख्छ नि त। हो, अब नेपालभित्र आइसकेपछि कसैले तपाईँलाई पूर्वीय पश्चिमे भनेर गाली गर्यो भने सबै पूर्वीयहरू चोर हुन् भनिदियो भने म पूर्वीय सुनसरीको भएकोले मलाई चित्त दुख्छ, होइन? सुदूरपश्चिमका सबै फटा हुन् भनिदियो भने सुदूरपश्चिमकोलाई चित्त दुख्छ, मधेसीहरू सबै बेमान हुन् भन्यो भने मधेसीलाई चित्त दुख्छ। हो, त्यो भयो भूगोलको कुरा। दोस्रो देशभित्र भूगोलको कुरा आयो। अब जब भूगोलभित्र जातको कुरा आउँछ नि, अब मानिसलाई जात भने बापत चित्त दुख्छ। जब जातभित्र पनि तपाईँलाई एउटै जातभित्र पनि सानो र ठुलो कुरा गरिन्छ, फलानु गरिब छ, गरिब भएकाले हेप्ने, फलानु कालो छ, कालो भएका, अब वर्ण वा आर्थिक हैसियतको कुरा आउँछ। त्यसमाथि पनि लैङ्गिक रूपले जब गरिन्छ भने चाहिँ विभेदको के हुन्छ भने सानोबाट ठुलोमा होइन विभेद, ठुलोबाट सानोमा खोजिँदै खोजिँदै थेग्रिँदै थेग्रिँदै जान्छ। यो चाहिँ चामल केलाए जस्तो हो नि। हामी पहिले खलोमा ढुङ्गा माटो केलाउँछौँ, पछि ल्याएर ढिकीमा केलाउँछौँ, ढिकीमा केलाएर लगेर घरमा नाङ्लोमा केलाउँछौँ, नाङ्लोमा केलाइसकेर लगेर पानी चौलाउने बेलामा, भात पसाउने बेलामा फेरि पनि ढुङ्गा एकपटक छान्छौँ, अझ खाने बेलामा होसियारीका साथ खाँदा एउटा पनि ढुङ्गा रहँदैन नि त। यसरी नै मान्छेको विभेदको पनि के गर्छ भने त्यो सीमा हुन्छ। अब प्रकाशका बारेमा व्यक्तिगत योग्यता, अयोग्यता, क्षमता, प्रवृत्तिका बारेमा चर्चा टीका टिप्पणी गरेको भए सायद यो नेपालको साङ्गीतिक क्षेत्रको मात्रै विषय बन्थ्यो। जब शम्भु राईका समर्थकहरूले अथवा शम्भु राईले त्यति बेला एउटा वक्तव्य निकाल्दाको भए नि हुन्थ्यो, यो नितान्त साङ्गीतिक विषय हो, साङ्गीतिक क्षेत्रको सांस्कृतिक क्षेत्रको विषय हो, होइन। प्रकाश भाइको र मेरो बिचमा पटक पटक छरसल्लाह र उठबस भइसकेको छ। यसै विषयलाई लिएर होइन चर्चित गायक प्रकाश सपुतका व्यक्तिगत जीवनमा कुनै आक्षेप लगाएर गाली गलोच नगर्न सम्पूर्ण मेरा समर्थकहरू शुभचिन्तकहरूलाई अनुरोध गर्दछु भनेर एउटा स्ट्याटस हालिदिन नि त सक्थे नि त। त्यो हालिदिएको भए त सबै कुरा साफै भइहाल्थ्यो। बिचरा शम्भु राई चाहिँ ठिक रहेछन् नि त, मान्छे साँच्चै चर्चित रहेछन्, साँच्चै प्रतिष्ठित रहेछन्, यिनी साँच्चै अग्रज रहेछन् भन्ने हुन्थ्यो। उनी त्यसको न्यानो तापेर बसेका छन्। सामाजिक सञ्जालमा भद्रगोल आइराखेको छ, कसैले मङ्गोल भनेर, कसैले राई भनेर, कसैले के भनेर के भनेर आइराखेको छ। उनी त्यसको चाहिँ दाउरा बालेर न्यानो तापेर बसेका छन् भनेको त is not good. उहाँ आफै पनि त त्यो आफ्नो गरिमा जोगाउन सक्नु भएन नि त। त्यस कारण यो अब राष्ट्रिय विषय भयो। राष्ट्रिय विषय भएको हुनाले तपाईँले भने जस्तो साङ्गीतिक वा सांस्कृतिक क्षेत्रमा मात्रै नछोडेर अब यो कानुनी र चाहिँ मुलुकी ऐन र संविधानको दायराभित्र आउने विषय भएको हुनाले मैले बोल्न बाध्य भयो।
म एउटा माननीयज्यूसँगै रहँदाखेरि र म सङ्गीतकै सेरोफेरोमा दैनिक रूपमा लिएर अगाडि बढाइरहँदाखेरि एउटा यहाँलाई स्मरण गराइहाल्छु। केही दिन अगाडि मात्रै यसै विषयमा प्रकाशजी, सङ्गीत क्षेत्रसँग सम्बन्धित सम्पूर्ण व्यक्तित्वहरू, शम्भु राईज्यू लगायत धेरै व्यक्तित्वहरू चाहिँ प्रतिलिपि अधिकारको रजिस्ट्रार कार्यालयमा चाहिँ छलफल गर्नुभएको थियो। यो मुद्दा मलाई लाग्छ मैले जानकारी प्राप्त गरे अनुसार चाहिँ अदालत पुगेको छैन। मात्रै मुद्दा उठाइएको भनेको प्रतिलिपि अधिकारको रजिस्ट्रार कार्यालयमा मात्रै यो मुद्दा पुगेको छ। यसरी एक आपसमा नै समस्याको समाधान हुनेमा यो विषयलाई चाहिँ बाहिरी रूपबाट चाहिँ बडो चासोमा लिएर यसरी एक अर्कालाई चाहिँ तताउने काम भइरहेको छ कि भन्ने पनि मैले आकलन गरेको छु। जो मिडियामा रहँदाखेरि यो विषय ठुलो होइन, न शम्भु राईज्यूले चाहिँ लिनुभएको छ न प्रकाशजीले लिनुभएको छ। आन्तरिक रूपमा समस्याको समाधान दुई तर्फबाट खोजी गर्ने काम भइरहेछ। हिजो मात्रै मैले हेरेँ, मैले हजुरलाई एउटा पढेर सुनाउनेवाला थिएँ। शम्भु राईको एउटा स्ट्याटस आयो उहाँको एकाउन्ट, उहाँको नामबाट। नमस्ते दर्शक श्रोतावृन्द, गर्मीको मौसम छ, कृपया स्वास्थ्यको ख्याल गर्नुहोला। पछिल्लो समयमा प्रकाश सपुतले मेरो गीत कपी गरेकोमा म दुःख प्रकट गर्न चाहन्छु। मेरो देउसी भैलो एवं एल्बम मार्फत रहेको गीत आउ नाचौँ साथी हो दुरुस्तै कपी भएको पाइएको छ। अर्काको स्रष्टा र सृजनालाई यसरी चोरेर गाउन पाइँदैन। यस्तालाई प्रतिलिपि ऐन 2059 अनुसार कडाभन्दा कडा कारबाही गरियोस्। सालेको छाला काटेर धिक्ना घिनघिनाधिङ गरेर बाजा बजाइयोस्। साथै यसरी ढनेसो भाँचेर कुकुरलाई दिइयोस्। हजुरहरूकै गायक तथा सङ्गीतकार शम्भु राई, यो लेखिएको छ।
मलाई लाग्छ यो चाहिँ शम्भु राईको व्यक्तित्व र शम्भु राईको मैले चिनेको शम्भु राईको आइडी होइन जस्तो लाग्छ है।
हो हो हो, यो हुँदै होइन। म आफैले छानबिन गरेँ, त्यो आइडीमा अन्य चाहिने साथीहरू पनि फ्रेन्ड लिस्टमा हुनुहुन्न।
हो
नयाँ आइडी खोलेर बदनाम गर्ने र यो विषयलाई तताउने कामहरू चाहिँ गरिरहनु भएको स्थिति छ।
होइन, मैले यही त भनिरहेको सुन्नु, मैले यही त भनिरहेको छु त। यस्तो फेक आइडी निस्केर भोलि सपुतको नाममा निकाल्छन्, भोलि मेरो नाममा निकाल्छन्, भोलि अर्को साथ तपाईँ पत्रकार गरिरहनु भएको छ तपाईँकै नाममा निकालिदिन्छ। त्यसैले के गर्नु पर्यो भने जुन शम्भु राईको रियल आइडी फेसबुक आइडी हो वा शम्भु राईले चलाउँदै गरेको जुन आफ्नो लेटर हेड हो वा उहाँको संस्था के हो, त्यो मार्फत उहाँले के गरिदिनु पर्यो भने यसरी बजारमा निस्केको यो सामान्य प्राविधिक विषय हो। यो प्राविधिक विषयमा मैले चाहेर नचाहेर मैले थोरै गुनासो राखेकै हुँ, तर अथवा राखेको हो भने राखेको भन्नु पर्यो, होइन भने होइन भन्नु पर्यो। यसलाई सामान्य कुरा छोडिदिउँ साथी हो। मेरा शुभचिन्तक साथीहरूलाई यस्तो फेसबुक अथवा सामाजिक सञ्जालमा अनावश्यक टीका टिप्पणी नगर्न नगराउन हार्दिक अपिल गर्दछु र यो विषय हाम्रो चाहिँ प्राविधिक विषय भएको हुनाले हामीलाई नै छोडिदिन अनुरोध गर्छु भने किन नसक्ने? उहाँले यो नगरिदिएका कारणले भयो नि त, उहाँले अभिभावकत्व लिनु भएन नि त, उहाँले जिम्मेवारी लिनु भएन। अब मैले भने यी यस्ता खालका सुकेका दाउरा बालेर उहाँ आगो तापेर बस्नु भएको छ न्यानो मानेर, त्यो उहाँको कमजोरी देखियो कि। मैले चिनेको शम्भु राई यो अहिले हुँदै होइन, मैले बुझेको शम्भु राई अहिले हुँदै होइन। मैले चिनेको शम्भु राई त सामाजिक शम्भु राई हो, मैले चिनेको शम्भु राई आइडियल शम्भु राई, आदर्शवादी शम्भु राई हो, मैले चिनेको शम्भु राई प्रसिद्ध कलाकार शम्भु राई हो, मैले चिनेको शम्भु राई हाम्रो पनि अभिभावक र साङ्गीतिक क्षेत्रको अभिभावक हो नि त शम्भु राई।
तर आज शम्भु राई चाहिँ प्रकाश सपुतभन्दा तल झरेर, प्रकाश सपुत त भर्खरको ठिटा हो नि, भर्खरको केटा हो, उशृङ्खल हुनसक्छ, उत्ताउलो हुनसक्छ, चर्चामा आउन मान्छेले कसैको टाउको काटेर, कसैको पुच्छर काटेर, कसैको हात काटेर लामो र छोटो बनाएर पनि त आकर्षक बन्न सक्छ नि त, होइन? उसले त्यो रियलाइज गर्ने कुरा आफ्नो ठाउँ होला, भएको मिलेको भए। तर शम्भु राई त अभिभावक हो नि। जस्तो शम्भु राईले अर्को गीत गाउँदै गर्दाखेरिको त ठ्याक्कै नारायण गोपालसँग मिलेको पनि भेट्यो नि त। तर नारायण गोपालले त का मानिसले त कसैले ए किन चोरिस भनेन नि त्यो बेला। नारायण गोपाल जीवितै हुनुहुन्थ्यो, उहाँले यो गीत गाउँदा नारायण गोपाल जीवितै हुनुहुन्थ्यो, तर नारायण गोपालले खोज्नु भएन, किन? उहाँ नारायण गोपाल हुनुहुन्थ्यो, होइन? त्यसो भएको हुनाले भोलि कसले के गर्छ भन्ने कुरामा लाग्नुभन्दा नि शम्भु राईले आफ्नो व्यक्तित्वलाई र आफ्नो गरिमालाई ठ्याक्कै कायम गरेर अहिले पनि समय छ, अहिले पनि उहाँका शुभचिन्तक र समर्थकहरूले जे नाना भाँति सामाजिक देश फैलाउने, जातीय द्वन्द्व मचाउने, जातीय चाहिँ एक खालको एक अर्कोप्रति चाहिँ कलुषित भावना सिर्जना गर्ने जे कर्म गरिराखेका छन्, त्यो बाहिर बसेर गरेका छन्, भित्र बसेर गरेका छन्, उनीहरूलाई सामूहिक रूपले शम्भु राईले अपिल गर्नुपर्छ। त्यो अपिल गरेर अनि यहाँले भने जस्तो कपिराइट्सको चाहिँ अधिकार जुन छ प्रतिलिपि अधिकार कार्यालयमा, अब उहाँ त्यहाँ छुट्टिएला होइन, भोलि छुट्टियो भने मैले मचिएर पनि हुँदैन, अर्कोले मचिएर पनि हुँदैन। अझ त्यो कुरा गर्ने हो भने त मैले भने शम्भु राई त हाम्रो त अग्रज हो, होइन? अग्रजले नै मिलाउनु पर्ने, हामी त अग्रज पनि होइन। म त झन् कस्तो भने न शम्भु राई म कलाकार पनि होइन, म त उहाँको शिष्य हो, होइन? शम्भु राईभन्दा पछिको, प्रकाश सपुतभन्दा अघिको गीतकार पनि होइन, सङ्गीतकार पनि होइन। तर यी जे बजारमा उठेका विषय छन् यी विषय गलत हो भन्न चाहिँ भन्नुपर्ने मान्छे, भन्न सक्ने मान्छे हो, त्यति भएर भने हो।
यतिखेर यहाँले प्रश्न हाल्नुभयो यो शम्भु राई होइन भनेर। मैले यो स्ट्याटस पढेँ, मैले पनि त्यतिखेर नै तुरुन्तै यो फेसबुक पल्टाएर हेर्दाखेरि यो गलत आइडीबाट चाहिँ यो चाहिँ स्ट्याटस सम्प्रेषण भएको छ भन्ने किसिमको आलङ्कन गरेँ। अब त्यो जातीय भेदभाव विरुद्धको प्रसङ्गमा चाहिँ स्ट्याटस अपडेट गर्नेको छानबिन कसरी हुन्छ? त्यो भनौँ न एउटा पक्षीय हिसाबले त्यो शम्भु राई पक्षकै देखियो, एउटा कामी दमाई भन्ने हिसाबले एउटा अलिकति तल्लो स्तरमा गिराएर त्यो स्ट्याटस अपडेट गर्नेको त्यो नाम अथवा।
अनि यसो हुन्छ। कुरा के हो भने कुनै पनि द्वन्द्व मबाट सिर्जना भयो भने, जस्तो तपाईँको र मेरो बिचमा द्वन्द्व भयो, एकछिनको लागि मान्नु होला, झगडा भयो, बाहिर समाचार आयो, एकछिन पछाडि सामाजिक सञ्जालमा मेरा पक्षधर मानिएका मलाई चाहिँ माथि उचालेर तपाईँलाई तथा नाम सामाजिक सञ्जालमा गाली गर्न थालियो भने त्यसको जिम्मेवारी मैले लिनुपर्छ। आज प्रकाश सपुत र शम्भु राईका बिचमा मनमुटाव पनि होइन, जस्तो म एउटा गीत सुनाउँछु, म खुब मनपर्छ त्यो सुनिरहेको छु होइन, नारायण गोपाल र तारादेवीले गाएको गीत छ नि, एकान्छा ठट्टैमा यो बैंस जान लाग्यो, त्यो गीतलाई ठ्याक्कै भजनमा गाएको छ कि छैन? ए कृष्ण होइन मलाई मिठो बंसी बजाइदेऊ न भनेको छ, त्यहाँ कसैले उजुरी गरेको छ? उजुरी गरेको त्यो गीत त लाखौँ लाखौँ मान्छेले सुने, यो अहिले सपुतको भन्दा ज्यादा पपुलर छ भनेपछि अब त्यो कलाकारले नै आफ्नो हैसियत चाहिँ थाहा पाउनु पर्दो रहेछ क्या, म कुन तहको कलाकार हुँ भनेर। नारायण गोपालको गीतमा त्यो भजन गाइदिँदा त झन् हिट भयो नि त। शम्भु राईको त्यो गीतमा सपुतले गाइदिएकोमा त बाबु तिमीले झन् परिष्कृत गरेर गाइदियो, I'm happy पो भन्नु पर्थ्यो त, बरु बोलाएर सानोतिनो चाहिँ यसो टोकन अफ लभ दिनु पर्थ्यो क्या शम्भु राईले त, उसलाई त तिमीले झन्डै झन्डै मिलाइदियो यार मलाई त खुसी छु भन्नु पर्थ्यो क्या। यो अग्रजहरूले अलिकति आफूलाई सिनियर मान्नेहरूले त्यसो गर्नु पर्थ्यो, त्यो उहाँले गर्न सक्नु भएन। त्यसैले गीतहरू काहीँ न काहीँ काहीँ न काहीँ सर्छ, सर त्यो चाहनुहोस् है नचाहनुहोस्, साहित्यमा उपन्यास लेख्नुहोस्, कसै कसैको नपढेको मान्छेले उपन्यास लेख्न सक्दैन, पढेको मान्छेले पढेको कुरा केही न केही त आइहाल्छ होइन। कहिले नगाएको मान्छेले गीत गाउन सक्दैन, गाएको मान्छेले पहिले अर्का गीत गाएर अनि स्वर बनाएर अनि आफ्नो गीत गाउँदा अलिअलि लय त सरिहाल्छ। ऊ मैले यहाँ अङ्कितलाई भने, अहिले अङ्कित बराइलीलाई, तिमीले बनाएको कार इन्जिन चाहिँ कहाँबाट ल्यायो, बडी चाहिँ कहाँबाट ल्याएको भनेर नढाँटी भन भनेको, इन्जिन चाहिँ मैले जेनेरेटरको हालेको त भनि त हालेको, कहीँ न कहीँको त आइहाल्छ नि। आइन्स्टाइनले के भन्छन् भने, आइन्स्टाइनले भन्नुभएको छ होइन, आविष्कार के हो भनेको invention is an imitation of imitation of imitation of imitation होइन। आइन्स्टाइन त्यही भन्छन्, आविष्कार भनेको कहीँ दुनियाँमा आविष्कार मान्छेले बनाउन सक्छ र? यो त पहिलेका मान्छेले बनाएकोलाई नक्कलमाथि नक्कलमाथि नक्कल गरे हो। हेनरी फोर्डले गाडी बनायो होइन, एउटा फोर्ड गाडी बनायो, बाँकी अरूले जम्मैले अर्को गाडी बनाए। अब हेनरी फोर्डले मुद्दा हाल्नु पऱ्यो नि त, फोर्ड गाडीले मैले जस्तै गाडी किन बनाइस् भनेर मुद्दा हाल्नु मिल्छ?
हुन्छ मन्त्रीज्यू, एकदमै महत्त्वपूर्ण कुराहरू हामीले आम दर्शकहरूमाझ पुर्याउने अवसर प्राप्त गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ हामीलाई समय दिइदिनु भएकोमा। हामी आगामी दिनहरूमा यस्तै विषयवस्तु आएको खण्डमा फेरि पनि यहाँसँग साक्षात्कार गर्दै हामी समाजलाई अझै पनि सङ्ल्याउनेछौँ। हस्, धन्यवाद छ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा।
अनलाइन संगीत सरोवर.com, एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।